नमस्कार दर्शकबिन, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ कलर्स अनलाइन टिभी नेपाल। दर्शकबिन, आज नोमिनेसनको दोस्रो दिन छ। पहिलो पाटो हामी तपाईँलाई देखाएको थिएँ, आज दोस्रो पाटो हामी देखाउँदैछौँ। नोमिनेसनको आज अन्तिम दिन छ। बेलुका 5 बजीसम्म नोमिनेसनको टाइम तोकिएको छ। आज नोमिनेसनमा निकै नै भिडभाडहरू देखिने गरिन्छ, किनभने विभिन्न पार्टीका विभिन्न पद उम्मेदवारका व्यक्तिहरू आज नोमिनेसन भर्ने यस ठाउँमा आउनेछन्। त्यही विषयमा तपाईँ माझमा आज हामी देखाउनेछौँ, उहाँलाई सोध्नेछौँ कुन पदका लागि नोमिनेसन गर्न आउनुभएका छन्, के कस्ता विकासका एजेन्डाहरू बोकेर आउनुभएका छन्, तपाईँ माझमा हामी प्रस्तुत गर्नेछौँ।
हाम्रो उम्मेदवारी जनकपुरलाई सफा सुग्घर हरितकन सहितको जनकपुर, हरियो जनकपुर बनाउनुको लागि हो, मच्छरमुक्त जनकपुर बनाउनुको लागि हो। जनकपुरमा स्वास्थ्य, शिक्षा, खेलकुद, पर्यटन इत्यादिको प्रवर्धनको लागि हाम्रो उम्मेदवारी हो र जुन भ्रष्टाचारी भएको छ त्यो भ्रष्टाचारी नियन्त्रणको लागि हाम्रो उम्मेदवारी हो। त्यो भ्रष्टाचारी गर्ने गराउने सम्पूर्णलाई हामी कानुनको दायरामा ल्याउनको लागि हाम्रो उम्मेदवारी हो।
तपाईँको जित सुनिश्चित छ भने कति विश्वस्त हुनुहुन्छ?
किनभने जनकपुर धामले अहिले नै हाम्रो नोमिनेसनमा नै देखाइसकेको छ कि हामी हिजो पनि मेयर उपमेयर सहित 12वटा जितेको थियौँ, तर यसपालि चाहिँ हामी मेयर उपमेयर सहित कमसेकम 20वटा हामी जित्छौँ। त्यो तपाईँको सर्वे र अहिलेको नोमिनेसनले नै बताइसकेको छ।
मेरो जो काम बाँकी थियो, म 60% काम मैले गरेको छु, 40% काम अझ मेरो बाँकी छ। म त्यही पुरा गर्नको लागि म उम्मेदवारी लिएको छु। मेरो प्रतिबद्धता छ जनकपुरधामको नगरवासीलाई, जे मैले काम अधुरा छोडेको छु त्यो पुरा गर्छु। यो यसपालि पुरै गरेर छोड्छु। जसरी जनकपुर स्वच्छ, सुन्दर, सफा, ग्रिन जनकपुर।
कसरी जनताले विश्वास गर्नु?
किन गर्दैन जनताले? हामीले 3 वर्ष जम्मा काम गर्न मलाई पायो, त्यो पनि हामी नयाँ थियौँ, यहाँ काम गर्ने जे जनशक्ति थिएन। महिला भनेर यहाँ हाम्रो मेयर साहबले जे दिनुपर्ने मलाई त्यो अधिकार दिनु भएन, सरसफाइको जिम्मेवारी दिनु भएन। मैले बार बार मेयरलाई भनेको छु, मेयर साहब मलाई जिम्मेवारी दिनुहोस्, म जनकपुरलाई सफा गरेर हेराइदिन्छु। तर हाम्रो नगरपालिकाको मेयर साहेबले कहिले पनि जिम्मेवारी मलाई दिनु भएन। त्यसै कारणले उहाँ अर्को पार्टीमा हुनुहुन्छ, अहिले हाम्रो अर्को मेयर आइरहनु भएको छ। त्यसैले हामी मिलेर जनकपुरलाई सुन्दर, सफा, स्वच्छ र पर्यटन प्रवर्धन हामी गर्नेछौँ। यो हाम्रो
काल्हि तक अहाँ उपमेयर रहली है, अहिना प्रतिबद्धता पहिनहु अहाँ कहने रहियै, फेर एहि बेर करल छी तऽ आब फेर करबे करबै, तकर की अहाँ विश्वास दियाबऽ चाहै छी? से
देखल जाय जे पहिलका जनकपुर अहाँ हमरा जीतऽ से 5 बरस पहिनेके जनकपुर अखनके जनकपुरमे बहुत अन्तर भेल छै। ओ तऽ जनता कहथिन, हम तऽ नहि कहब, लेकिन हमरा जे जिम्मेवारी भेटल है ओहि काममे अहाँ हमरा इंटरव्यू करियौ, हम देबऽ लेल तैयार छी।
हमर पहिल एजेंडा है शून्य भ्रष्टाचार, शून्य शून्य सहनशीलता सहित के भ्रष्टाचार, चाहे जनकपुर नगरपालिका के कार्यालय हो या जनकपुर नगरपालिका के भीतर पड़ल कोनो कार्यालय हो, शून्य सहनशीलता, तनिका एक पैसा परसेंट भी हमर नगर सरकार और स्थानीय सरकार नेकपा एमाले के बनलै तऽ हमसब एक पैसा भ्रष्टाचारिता नहीं होई देबै।
1 2 3 के हिसाब से कहियौ भ्रष्टाचार भेल तकर बाद आरो।
दोसर, हम 100 दिन के भीतर में डंपिंग साइट के व्यवस्थापन करब, सर सफाई के व्यवस्थापन करब, मच्छर के व्यवस्थापन करब 100 दिन के भीतर में। 100 दिन के भीतर में जे जनकपुरवासी एतऽ के अपन करोड़ों के अमूल्य जगह लगा करके अपन सड़क विस्तार करल के तैयो ट्रैफिक बंद गेल छै, ओ 100 दिन के भीतर में हम ट्रैफिको के व्यवस्थापन करब। हम अहाँके साल भर के भीतर में प्रत्येक वार्ड में निःशुल्क मोहल्ला क्लिनिक स्टार्ट करब, जाहिमे निःशुल्क पैथोलॉजी सहित डॉक्टर सहित एगो एम्बुलेंस प्रत्येक वार्ड में रहत। हम अपने के जे हमर सबके कहियो गौरव रहे इतिहास एतऽ के Janaki high school, Saraswati high school, कन्या पाठशाला, राराबो कैंपस, ओकरा हम 3 साल के अंदर में स्मार्ट स्कूल, स्मार्ट कॉलेज आ बोर्डिंग स्कूल से भी बेहतर शिक्षा दीक्षा के बंदोबस्त करब, जेकि एतऽसँ उच्च स्तरीय बोर्डिंग स्कूल सबमे होइ, जाहिमे हमर दलित, किसान, मजदूर, डोम, दबल कुचल विभिन्न के भी बच्चा सब उहे सेवा सुविधा भोग पाबे सके। ओहिमे दिसो के खाना आ एक टाइम के नाश्ता के निःशुल्क सेहो व्यवस्थापन करब। ई हमर किछु अल्पकालीन आ ओकर किछु हमर दीर्घकालीन योजना सब है, जे अहाँ सबसे पुनः हम चुनाव के दरमियान भेटब तऽ पुनः विस्तार से घोषणा पत्र सहित अपने सबसे बात करब। हाँ, हमर जीत के प्रति हम नहीं विश्वस्त छी, हमर जनकपुरवासी के जनता विश्वस्त है, एतऽ के दलित विश्वस्त है, एतऽ के किसान विश्वस्त है, एतऽ के बुद्धिजीवी विश्वस्त है, एतऽ के उद्योगी व्यवसायी विश्वस्त है, जे आइ के अपने के हमरा साथ में जो मनोनयन में वो शैली वो जनता देखा रहा है कि हीरा शाह के जीत सुनिश्चित है।
नेकपा एमाले प्रवेश गरेर पनि परित्याग गर्नुभएका र आज जनकपुरधाम उपमहानगर चुनावमा स्वतन्त्रतर्फका प्रत्याशी जानकी राम शाहजीसँग कुराकानी गर्दैछौँ। बडो रोचक राजनीतिक पृष्ठभूमि पनि छ यो चुनावसम्म आइपुग्दा उहाँले केही दिन अगाडि लोकतान्त्रिक जनता समाजवादी पार्टी नेपाल अर्थात् लोसपा नेपाल परित्याग गर्नुभएको थियो नेकपा एमालेमा प्रवेश गर्ने गरी। तर नेकपा एमाले भित्रको जुन एउटा गुटगत द्वन्द्व छ, त्यहाँ समस्याहरू छन्, अप्ठ्याराहरू छन्, जसको पछिल्लो शिकार उहाँ बन्नुभएको हो भन्ने टिप्पणी उहाँका निकटका व्यक्तिहरूले गर्दैछन्, उहाँका समर्थक र शुभेच्छकहरूले। र बडो सकसपूर्ण परिस्थितिमा उहाँले स्वतन्त्र उम्मेदवारी दिइरहनु भएको छ। यद्यपि उहाँको अनुहार हेर्दा एक खालको आत्मविश्वास देखिएको छ। जानकीजी, लोसपा नेपाल परित्याग गर्नु र नेकपा एमाले प्रवेश गरेर टिकट प्राप्त गर्ने उद्देश्य राख्नु तपाईँको राजनीतिक गल्ती थियो होइन?
राजनीतिक गल्ती भन्न मिल्दैन, किनकि राजनीतिकमा त मान्छे चाहिँ जनभावनाको चाहिँ जनप्रतिनिधिले कदर गर्नुपर्छ र त्यही अनुरूप हामीले चाहिँ लोसपा पार्टीमा पनि उम्मेदवारी दिएका थियौँ। तर त्यहाँ के भयो कि हाम्रो यहाँ प्रदेश सभा सदस्य हुनुहुन्छ, उहाँ जिल्ला अध्यक्ष पनि हुनुहुन्छ, उहाँ पार्टीको सचेतक पनि हुनुहुन्छ र उहाँले दावादारी गर्नुभयो कि होइन मेयरमा पनि मै लड्छु भनेर, त्यहाँ मलाई चित्त बुझेन कि त्यस कारणले मैले लोसपा छोडेको हो। र त्यसपछि हामीले चाहिँ एमालेबाट चाहिँ हामीले चाहिँ उहाँ प्रवेश गरेँ मैले। तर त्यहाँ पनि धेरै गुटहरू मैले हेरेँ।
अनि तपाईँले कस्तो खालको आश्वासन दिइएको थियो जसलाई पुरा गरिएन र अन्ततः तपाईँले एमाले परित्याग गरेर आज स्वतन्त्र उम्मेदवारको रूपमा चुनाव लड्नु परिरहेको छ?
होइन, मेन कुरो के थियो कि त्यहाँ गुटबन्दी बढी भएकोले हामीले चाहिँ पछि निर्णय गर्यौँ कि होइन यहाँ युवाले जहिले पनि युवा नै जनकपुरधाम उपमहानगरपालिकाले अगाडि बढाएको छ त्यो हरेक क्षेत्रमा, त्यस कारणले यहाँ युवाकै आवश्यकता छ, त्यस कारणले हामीले उम्मेदवारी दिएका छौँ।
उपमहानगरपालिकाको उम्मेदवारी किन दिएको? यहाँ मैले करिब करिब 15 वर्षदेखि जनकपुर उपमहानगरपालिकामा काम त गर्दै आएको थिएँ। समाजको लागि सरसफाइदेखि नै यहाँ विभिन्न किसिमको समाजको लागि काम गर्दै थिएँ। तर जति जनकपुरधाम सफाइ हुनुपर्ने थियो त्यति यहाँको जनप्रतिनिधिले पनि गर्न सक्नु भएन। म गर्न सक्छु, जनकपुर धामको म नक्सा चेन्ज गर्न सक्छु, किनकि म 15 वर्षदेखि जनकपुर धाममा सामाजिक कार्य गरिरहेको छु। त्यसै कारणले जनकपुर धामको विकासको लागि, जनकपुर धामको सरसफाइको लागि, जनकपुर धामको पर्यटक क्षेत्र बनाइदिनको लागि नेपालको सेकेन्ड स्थान जनकपुरधाम पर्यटक क्षेत्रमा हुन सक्छ, सम्भावना छ। यदि चाहियो भने जनकपुर धामबाट प्रत्येक दिन प्रत्येक साल हजारौँको मात्रामा यहाँबाट युवाहरू विदेश पलायन भइरहेको छ। तर यहाँ जनकपुर धाममा सम्भावना धेरै छ। यदि यहाँ पर्यटक क्षेत्र पनि बनाएर यहाँ मान्छेको भित्र्याउ, यदि यहाँको शिक्षा पनि यहाँ धेरै नै कमजोर छ, त्यसहरूमा प्रति काम गरौँ भने जनकपुरधाम धेरै नै सफा सुन्दर पर्यटकीय क्षेत्र बन्न जान्छ। हामी त्यसैको लागि यहाँ उम्मेदवारी दिन लाग्यौँ।
स्वतन्त्र उम्मेदवारी के हम राजनीति कर आइ तक नहीं जानल छी आ राजनीतिमे हमरा अनुभवो नहीं हब। हम एकटा विकास प्रेमी छी, समाजसेवी छी। जाहि अनुसारसँ हमर जिन्दगी बितबै आयल छी एकटा कंस्ट्रक्शन लाइनमे, ओहिसँ हमरा ई नगरपालिकाके काम सब जे नेचर सब जे है हमरा मिलऽ जुलऽ जाइए। आ अखनी जे हम दुर्दशा देख रहल छी जनकपुरके, ओहिके भी एकटा मध्यनजर रखैत और हमर एकटा अनुभवके आधार पर ओहि लाइनके काम छै, तहीसँ हमरा एकटा निस्वार्थ भावनासँ कुछ कऽ कऽ खाइ पियला तऽ भगवान देलक, एकटा सेवोके एकटा नामोके लेल एकटा कुछ सेवा करी से धारणासँ हम एकटा संकल्प लऽ कऽ आयल छी। आ ओहीके लेल कुछ कऽ कऽ जनताके एकटा चैनके निन्द्रा सुते तही संकल्प लऽ कऽ हम आयल छी आ ओहीके लेल हम स्वतंत्र उम्मेदवारी घोषणा केलियै। अब उपमहानगरपालिकाके अवस्था हम तऽ अनुभव हमरा बहुते शहरके हब। हम बहुते शहरमे नेपालमे अभी तक खरबोमे काम कैली। आब अपने काठमांडूमे देखू, ओहूमे हम अखनी 20-30 अरबके काम कऽ चुकली। पोखरा, बुटवल, भैरहवा, विराटनगर हम सगतर काम कयने छी। देखियौ तऽ ओहिसँ तुलना करू तऽ अपन जनकपुरके की अवस्था है, दुर्दशा। एकटा मधेशके एकटा राजधानी जनकपुरके ई उनका सबसँ ओहि शहर सबसँ तुलना करी तऽ ई नाजुक अवस्था छै। हमर कतेक समाजके एकटा पिछड़ल छै और पिछाड़ि कऽ एहिसँ पूर्व मेयर साहब सब एकटा अपना स्वार्थमे रहि कऽ एहि अवस्थामे पुरेने छै।
ई जानकी माता के कृपा होतै तऽ जरूर ओहिसँ हम मुक्ति देबै। वएह संकल्प लऽ कऽ हम कुछ कऽ कऽ देखायब, से संकल्प लऽ कऽ हम आयल छी।
दर्शकबिन, यतिखेर हामी जनकपुर महानगरपालिकामा छौँ र बिहानदेखि नै यहाँ नोमिनेसन भर्नुको लागि विभिन्न पद उम्मेदवारका लागिहरू विभिन्न व्यक्तिहरू विभिन्न क्षेत्रका तथा हामीले भनौँ विभिन्न पार्टीका व्यक्तिहरू आइसकेका छन् र तपाईँको क्रममा हामी देखाउँदै गरेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ जनकपुर महानगरपालिकामा चहल पहल छ। उम्मेदवारको दर्ता गर्नुको लागि अहिलेसम्म व्यक्तिहरू आइरहेका छन् यस ठाउँमा र सबैले आफआफ्नो किन उम्मेदवार दिएको हो, के कारणले उम्मेदवार दिनुको कारण के हो, कसरी विकास गर्न सकिन्छ यस विषयमा भन्नुभएका छन्। त अहिले हेर्दै हुन सक्नुहुन्छ कलश अनलाइन टिभी।